क्वालिफिकेसनको कुरा गरौँ। सबभन्दा पहिला अस्ट्रेलियामा काम गर्नको लागि तपाईँको क्वालिफिकेसन रिकग्निसन हुनुपर्दछ र कुनै पनि मेडिकल डिग्रीहरूको चाहिँ एसेसमेन्ट गर्छ र यो क्वालिफिकेसन यहाँको बडीले जुन अस्ट्रेलियन मेडिकल काउन्सिल AMC भन्छ त्यसले चाहिँ एसेस गर्छ र यो तपाईँको डिग्री यो अस्ट्रेलियामा हुने खालको र AMC ले चाहिँ रिकग्नाइज गर्यो भनेदेखि अनि त्यसपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र तपाईँको कलेज, तपाईँको डिग्री लिएको कलेज चाहिँ AMC को लिस्टमा चाहिँ त्यो क्वालिफाइड हुने लिस्टमा छ कि छैन भनेर त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी स्पेसलिस्ट रिकग्निसनको लागि भने Australian and New Zealand College of रेडियोलोजिस्टमा गएर पनि तपाईँले चाहिँ त्यो रिकग्निसन स्पेसलाइज यो हो कि होइन भनेर चाहिँ रिकग्नाइजको गर्नको लागि, रिकग्निसनको लागि एप्लिकेसन पनि दिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि बल्ल चाहिँ एप्रामा रेजिस्ट्रेसनको प्रोसेस छ। यसमा आइएल्सको रिक्वायरमेन्ट, पिटीको रिक्वायरमेन्ट, इङ्ग्लिस टेस्टको रिक्वायरमेन्ट अवश्य पनि हुन्छ। अनि त्यसपछि बल्ल बाँकी कुरा, काम खोज्ने कुरा अनि भिजाको कुरा भनेको त्यसपछि हो। सबैभन्दा पहिलो भनेको तपाईँले अस्ट्रेलियाभन्दा बाहिर लिएको क्वालिफिकेसनलाई यहाँ रिकग्नाइज हुनु पर्यो र आप्रामा रेजिस्टर हुनु पर्यो। र डिटेलमा मैले भनेको कुराहरू त्यो वेबसाइटमा गएर बुझ्नुहोस्। तपाईँले सिधै त्यहाँ उनीहरूलाई इमेल गरेर अथवा यहाँ हुनुहुन्छ भनेदेखि फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। र धेरै इन्फर्मेसनहरू, अहिले मैले भनेको इन्फर्मेसनहरू चाहिँ धेरै चाहिँ तिनै वेबसाइटहरूमा पनि छ है त।